बालेन्द्र शाह।
देख्न सक्नुहुन्छ यो उत्साह।
भित्रबाट मत परिणाम घोषणा गर्दै गर्दा बाहिर निकै नै ठुलो हुटिङ भइराखेको छ।
उहाँले यसरी जिताएको छौँ नि त हामीले त होइन, त्यही भएर उहाँले चाहिँ हाम्रो भरोसा तोड्नु भएन, जे गर्छु भन्नुभएको छ त्यो चाहिँ गरेर देखाउनु पर्यो।
कतिको खुसी हुनुहुन्छ?
धेरै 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 एकदम धेरै खुसीको त सीमा नै छैन।
खुसीको सीमा छैन, बयान गर्ने शब्द छैन। किन यस्तो भयो भन्नु त?
हामीले चुनेको नेता अगाडि बढ्नु भयो, त्यसमा हामी धेरै खुसी छौँ।
तपाईँहरूले बालेनलाई भोट दिएको?
यस, बालेनलाई दिएको।
दुइटै कि एउटा?
दुइटै।
दुइटै है?
परिवारबाट पनि सबैजनाले दुइटै भोट बालेनलाई।
सबैले दुइटै?
सबैले।
ओहो।
आफूले नदिए पनि मेरो परिवारहरूलाई कन्भिन्स गरेर।
तपाईँ कति वर्षको हुनुभयो तपाईँ?
म चाहिँ अहिले 18 पुगेँ।
हजुर।
मेरो चाहिँ भोट कार्ड छैन।
हजुर।
मेरो फ्यामिलीहरूको चाहिँ सबैजनाको छ।
ल, तपाईँ एकजना जेनजी हुनुहुँदो रहेछ होइन? बालेन शाह अब प्रधानमन्त्री बन्दै हुनुहुन्छ, के सुझाव छ तपाईँको?
मेरो चाहिँ के छ भने अब बालेन शाहले राम्रो गर्नु पर्यो।
हजुर।
हाम्रो कल कारखानाहरू धेरै बन्द भएकोहरू खोलेर हामीभन्दा अब पछि आउने पुस्ताहरूले पनि राम्रो यहीँ नेपालमै बसेर रोजगार गर्नु पाउनु पर्यो।
हजुर।
सबैजना अब विदेश जानु नपरोस्, यहीँ नेपाल राम्रो होस् र यहाँको जनता नेताहरूभन्दा पछिल्ला त्यो नेताहरू थियो नि केपी ओलीहरू, काङ्ग्रेसहरूकोहरू, तिनीहरूभन्दा राम्रो हुनु पर्यो। अनि जे होस् नेपालमा रोजगार ल्याउनु पर्यो, त्यति नै।
झापा 5 को चुनावी परिणाम सुनिराख्नु भएको छ, कस्तो लागेको छ, कस्तो फिल गर्नु भएको छ?
एकदम उत्साहित, एकदम खुसी।
धेरै उत्साहित, के के कुराले उत्साहित बनायो तपाईँलाई?
के कुराले भन्दाखेरि अब घन्टीको, हजुर घन्टीको अगाडि नै छ अहिलेसम्म चाहिँ, त्यही कुराले एकदम खुसी।
काउन्टिङले।
ए, घन्टीको मत परिणाम अगाडि आउँदा तपाईँहरू उत्साहित हुनुहुन्छ, भैँमा खुट्टा छैन?
हजुर छैन।
अब घन्टीले जित्दैछ देशैभरि भन्ने सुन्नु भएको छ नि होइन? कतिको उत्साहित त्यसमा चाहिँ?
हजुर, एकदमै खुसी लागेको छ होइन।
हजुर।
पुरानो पार्टी चाहिँ पछारिएको हेर्न मन थियो, जे होस् त्यही भएर एकदम खुसी लागिरहेछ।
पुराना पार्टी पछारिएको हेर्न किन मन लाग्यो?
देखिहाल्यौँ हामीले अहिलेसम्म होइन, जति यति राम्रो राम्रो काम गर्नुभएको छ, त्यसले गर्दा अब हामी उहाँहरूलाई चाहिँ रेस्ट गर्नुहोस् अहिलेको लागि चाहिँ होइन। अहिले चाहिँ अब नयाँ पार्टीलाई नै चान्स दिनुपर्छ।
उमेर पनि पुग्यो भन न, उमेर पनि पुग्यो, अब नयाँ पुस्तालाई दिउँ।
हजुर, औँला नै यस्तो भइसकेको छ, अब चाहिँ बस्ता भयो भन्न चाहन्छु।
भनेपछि केपी ओलीलाई नै इङ्गित गर्दै भन्नुभयो तपाईँले होइन?
होइन, औलाले त केही गर्दैन।
उहाँहरूबाट तपाईँ आजित हुनुहुन्थ्यो
आजित भन्नाले
भन्नाले हैरान हुनुहुन्थ्यो?
खुसी। धेरै
हैरानै थियौँ एकदमै।
हैरान हुनुहुन्थ्यो।
हैरान भन्दाखेरि पनि हामी चाहिँ अब यङ लिडर्स आएको हेर्न चाहन्छौँ होइन, देशमा केही पोजिटिभ चेन्ज आउँछ कि भन्ने आशले चाहिँ अब नयाँ लिडर्सहरूलाई सपोर्ट गर्दैछौँ, त्यति नै।
मतदान स्थलबाट बालेन शाहलाई तपाईँको सन्देश के छ भन्नुहोस् त?
बालेन शाहलाई चाहिँ यतिजना मान्छेको आश भरोसा अब उहाँमै अडिएको छ नि त, त्यही भएर त्यो चाहिँ हामी त्यो आश भरोसा चाहिँ जे होस्
हजुर।
कायम होस्, कायम होस्
एकदम पोजिटिभली नै अगाडि नतोडियोस्।
नतोडियोस् होइन?
हजुर, त्यही हो,
निर्वाचनको समयमा उहाँले जे गर्छु भनेर भन्नुभएको छ, निर्वाचित भए पछाडि 1 2 3 पुरा गर्नुहोस्।
त्यो चाहिँ पुरा गर्नै पर्यो। अनि स्पेसली यो भदौ 23 र 24 मा भएको कुराहरूको चाहिँ एकदम छानबिन मजाले हुनु पर्यो, किनभने जति पनि मान्छेले आफ्नो ज्यान गुमाउनु भएको छ नि, उहाँको चाहिँ ज्यान चाहिँ वेस्ट नजाओस्,
हजुर। हजुर।
न्याय पाउनुपर्छ
उहाँहरूलाई चाहिँ न्याय चाहिँ पाउनुपर्छ भन्न चाहन्छु।
अब प्रधानमन्त्री भएपछि बालेन शाहले एक नम्बरमा गर्नुपर्ने निर्णय के भन्नुहोस् त, सुझाव दिनुहोस् त।
एक नम्बरमा त्यही मैले अहिले भर्खरै भनिहालेँ होइन, पहिले छानबिन हुनु पर्यो, प्लस नम्बर 1 भनेको चाहिँ करप्सन चाहिँ अब यो देशबाट चाहिँ एन्डिङ हुनु पर्यो, करप्सन र कमिसन चाहिँ हट्नु पर्यो भन्छु म।
हजुर।
उहाँलाई यसरी जिताएको छौँ नि त हामीले त होइन, त्यही भएर उहाँले चाहिँ हाम्रो भरोसा तोड्नु भएन, जे गर्छु भन्नुभएको छ त्यो चाहिँ गरेर देखाउनु पर्यो।
गरेर देखाउनु पर्यो।
त्यस्तो गर्नुभयो भने चाहिँ हाम्रो सबै निरन्तर सपोर्ट चाहिँ पछिसम्म पनि उहाँहरूको लागि चाहिँ रहिरहन्छ।
यस्तोसँग जिताछौँ भनेर भन्नु भने कस्तोसँग जिताउनु भयो बालेनलाई भन्नु त?
अहिले हेर्नु न यहाँनिर सिचुएसन हेर्नु कस्तो छ, हामीलाई यो पोलिटिक्समा इन्ट्रेस्टै थिएन होइन,
त्यही छ हो,
हजुर।
हामी जस्तो मान्छेलाई अहिले हामी यति इन्ट्रेस्टेड भएको छौँ, त्यही भएर त्यो कुराले गर्दाखेरि पनि यो इन्ट्रेस्ट चाहिँ निरन्तर जानु पर्यो क्या,
जिरो थियो जिरो।
हजुर।
त्यही भन्न चाहन्छु।
त्यहाँदेखिको अर्कै खालको माहौल होइन, एकदमै रमाइलो भएको छ।
हजुर।
अब रमाइलो भन्दा पनि अब खुसी छौँ हामी, किनभने अब जे भए पनि एउटा भनौँ न एकदमै यङ एजको है अब हुनुहुन्छ मिस्टर बालेन।
अब अपेक्षा धेरै ठुलो छ कि बालेन शाहसँग, उहाँले काम गर्न सक्नुहोला कि नसक्नुहोला?
होइन,
तपाईँहरूले दिनुभएको यति धेरै मत बोकेर हिँड्नलाई त कठिन छ नि, टेक्न सक्नुहोला उहाँले?
यस्तो हो क्या, अब कुनै पनि चेन्जेस त अब एकैचोटि त हुँदैन, ग्रेजुअली होइन, अब बिस्तारै हुन्छ, ड्रास्टिक चेन्ज एकैचोटि हुँदैन। हामीले हेर्नुपर्छ बिस्तारै बिस्तारै। उहाँले अफकोर्स एकदम 100% चेन्जेस ल्याउनुहुन्छ भन्ने चाहिँ हामीलाई आशा।
झापा क्षेत्र नम्बर 5 को मतगणना स्थलमा हामीले यति बेला मोरङ क्षेत्र नम्बर 1 का राजसभाका उम्मेद्वार यज्ञमणि नेउपानेलाई भेटेको छु। उहाँसँग संक्षिप्तमा प्रतिक्रिया लिन चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो पाउनु भएको छ क्षेत्र नम्बर 5 को माहौल?
ठिक छ, परिवर्तनको पक्षमा सबै नागरिक एक ठाउँ छौँ है भन्ने सन्देश दिइराख्नु भएको छ।
ठिक छ। यो 5को कुरा भयो, तपाईँको 1 नम्बरको चाहिँ कस्तो छ अवस्था?
सबै ठाउँमा नेपालभरि परिवर्तनलाई संस्थागत गर्न नागरिकहरूलाई, जनतालाई थाहा भएको कुरा के हो भने संसदीय प्रणाली भनेमा तिनवटा स्टेप हुन्छन्।
हजुर हजुर
एउटा लार्जर पार्टी, दोस्रो बहुमत र तेस्रो दुई तिहाई।
हजुर हजुर।
उहाँहरूले सकेसम्म दुई तिहाईको नजिक पुर्याउने, सकिएन भने बहुमतमा पुर्याउने योजनामा नागरिकहरूको तयारी रहेछ भन्ने कुरा देखिँदैछ।
अहिलेको सिनारियो हेर्दा के पाउनुहुन्छ तपाईँले? दुई तिहाई नै आउने सम्भावना छ अथवा बहुमतमै अड्किला?
यो विषय त मैले भन्दा पनि हजुरहरूको सञ्चार माध्यमबाट, हजुरहरूको खोजबाट भोलि बिहानसम्म या पर्सिसम्ममा जानकारी होला भन्ने आशा गर्छु।
अब जनताले अहिले जुन किसिमबाट रासोपालाई माया गरेर मतदान गरेका छन्, तपाईँहरूलाई माया मात्रै गरिराखेका छैनन्, देशको जिम्मेवारी सुम्पिँदैछन्। जनताले हस्तान्तरण गरेको यो जिम्मेवारी तपाईँहरूले अब जनतालाई सन्तुष्ट बनाउने गरी त्यो सर्भिस डेलिभरी गर्ने, अब व्यवस्था मात्रै होइन अवस्था परिवर्तन गर्ने जुन स्लोगन छ त्यो कार्यान्वयन गर्न सक्नुहोला?
सक्नुपर्छ,
सकिएन भने के हुन्छ?
सक्नुपर्छ। परिवर्तनको पक्षमा सबै रहनुपर्छ, कम्पलसरी हो यो, ऐच्छिक होइन।
हजुर, ठुला भनिएका राजनैतिक दलहरूले जुन किसिमको परिणाम भोगिरहेका छन् यसलाई कसरी लिनुभएको छ तपाईँले?
त्यो समयको माग हो। संसारमा के हुन्छ भने अनुकूलन हुन सकेन भने जैविक चिजहरू पनि यो लोकबाट हराउँदै गएको तपाईँ हामीलाई थाहा छ।
हजुर
यो सृष्टिको सबैभन्दा ठुलो जनावर थियो डाइनोसर। पृथ्वीको तापमान बढ्दै गयो, तसर्थ उसले आफ्नो तापमा एडजस्ट हुन नसक्दा ऊ पलायन भयो नि।
हजुर।
समयको
त्यस्तै भयो ठुला राजनैतिक दल मान्न सकिएला। म बिहानैदेखि यो क्षेत्र नम्बर 5 का स्थानीय आम सर्वसाधारणसँग कुराकानी गरिरहेको छु। बालेन शाह प्रधानमन्त्री भएपछि 1 नम्बरमा के काम गर्नुपर्छ भन्ने मेरो प्रश्न छ। सबैले भनिराख्नु भएको छ भ्रष्टाचारीहरूलाई पाता कस्नु पर्यो, उनको सम्पत्ति राज्यको ढुकुटीमा ल्याउनु पर्यो, जेनजी आन्दोलन दबाउने र जनताका छोराछोरीको छातीमा ताकी ताकी गोली हान्नेलाई चाहिँ कारबाही गर्नु पर्यो भन्ने यहाँका स्थानीयको माग मैले सुनेको छु। यो पुरा गर्न सक्नुहुन्छ? रासोपाले सक्छ?
त्यति मात्रै होइन, प्रधानमन्त्रीको काम एज ए होल देश नै उहाँले ड्राइभ गर्ने विषय हुन्छ। त्यसैले प्रधानमन्त्री भइसके पछाडि गर्ने कामलाई एउटा काम या दुईटा काममा हामीले वर्णन गरियो भने अरू कामहरू ओझेलमा पर्ने र छुट्ने हुन्छ। त्यसले समग्रतामा तिनटै तर्फबाट तपाईँले भने प्रश्न सुशासनको हो, दोस्रो पारदर्शिताको हो, तेस्रो जवाबदेहिताको हो र चौथो उत्तरदायित्वको कुरा हो र पाँचौँ विज्ञान प्रविधि र सूचना मैत्री नेपालको समुन्नत विकासका लागि अगाडि बढ्ने कुरा हो।
हो। हजुर।
यी पाँचवटा शीर्षकभित्र रहेर टोटलमा देशलाई एउटा ड्राइभ गर्ने बाटोमा देशको प्रधानमन्त्री अगाडि बढ्नुपर्छ भन्ने लेसन आज समग्र देशले दिइराखेको छ।
हजुर हजुर। अब व्यवस्था फेरियो अवस्था फेर्छौँ भन्नुहुन्थ्यो, अवस्था फेर्ने त्यो फर्मुला के हो आज भनिदिनुहोस् न झापाको यो उर्वर भूमिबाट।
मैले भर्खरै तपाईँलाई भने त पाँचवटा अवस्था चिजहरू ती नै यो देशको भाग्य भविष्य परिवर्तन गर्ने आधारशिला बन्नुपर्छ।
शिक्षा, स्वास्थ्य, रोजगारी होइन, अनि विदेशमा गएका नेपालीहरूलाई नेपाल फर्काउने जुन 79को निर्वाचनमै तपाईँको पार्टी सभापतिले भन्नुभएको थियो, अब त्यो पुरा गर्ने मौका त अहिले आयो 82मा, सजिलो छैन।
त्यसैभित्र पर्छन्, सबै चिज पर्छन्। त्यो मैले अघि भने पाँचवटा भित्र जवाबदेहिता भन्ने थियो नि, त्यो मूल शीर्षकभित्र यी हजुरले भनेका कुराहरू उपशीर्षकमा पर्छन्।
हजुर हजुर। भनेपछि अब यी सबै कुराको सम्बोधन हुन्छ होइन त? अब यो भन्नको लागि मात्रै भनेको होइन, रासोपाले गरेर देखाउँछ।
मैले तपाईँलाई दुईटा चिज भन्छु। यो देशको भविष्य परिवर्तनका लागि समस्याहरू पहिचान हुँदैछन्, भएका छन् यो निर्वाचनले, त्यसको समाधान वैज्ञानिक पद्धतिबाट, अर्थात् तपाईँलाई क्यालेन्डर वाइज, अझै तपाईँलाई भन्नुपर्दाखेरि अलिकति विज्ञान प्रविधि मैत्री, पारदर्शी र जवाबदेही पाराबाट सबैभन्दा मूलभूत तत्काल गर्नुपर्ने समस्याहरूलाई प्रथम प्राथमिकता अनि यसको प्राथमिकता क्रममा निर्धारण गर्दै अगाडि बढ्नुपर्ने परिस्थितिमा देश देखिराखेको छ।
हजुर हजुर हजुर।
यो सबैलाई जानकारी छ।
अब यो मतगणनाको प्रक्रिया जारी छ, यो प्रक्रिया पुरा भएर यज्ञमणि नेउपाने निर्वाचित भएर संसदमा गइसके पछाडि मन्त्री बन्ने अवसर आयो भने तपाईँ मन्त्री बन्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
पहिला निर्वाचनको परिणाम नआइकन कुनै पनि काल्पनिक विषयमा जानु मिल्दैन। हेर्नुहोस्, किन अहिले निर्वाचनको परिणाम नआइकन मन्त्री, मन्त्रालय, दल अथवा पद र प्रतिष्ठाको कुरा गर्न थालियो भने फेरि हामी राम्रो ठाउँमा पुग्दैनौँ। त्यसैले जिम्मेवार र जवाबदेही भएर कुरा गर्ने हो भने कुन पदमा बस्ने या नबस्ने, जाने या नजाने गौण कुरा हो। यहाँ व्यक्तिले जित्ने नजित्ने त्यो पनि गौण कुरा हो। यहाँ त देशलाई जिताउनु छ, नागरिकलाई जिताउनु छ, सार्वभौम सत्ता जनतामा निहित भन्ने कुराको यथार्थपरक चित्रण गर्नु छ, समाज परिवर्तनका आधारशिलाहरू कसरी पुरा गर्न सकिन्छ भन्ने कुरालाई वैज्ञानिक रूपमा जवाबदेहिता तयार गर्नु छ। ती कुराहरूको आधारमा देश अगाडि बढ्ने कुरा भएकाले निर्वाचनको परिणामै नआइकन त्यतातर्फ बोलियो भने फेरि अलि बढी पो बोल्या हुन्छ कि, जवाबदेहिता र उत्तरदायी कम पो भएको हुन्छ कि, बढी हौसिन खोज्या पो हुन्छ कि भन्नेतर्फ पनि अब बुझ्नुपर्छ।
भनेपछि आफूलाई सम्हाल्दै हुनुहुन्छ तपाईँहरू?
सम्हाले होइन, यथार्थ बोल्ने हो नि सबैले, वास्तविकताभन्दा बाहिर गएर बोल्न हुन्न।